पब्जी पनि कति खेल्नु यार। गर्लफ्रेन्डलाई फोन गर्नु आज भेट्दिनु पर्ला जस्तो छ। भिडियो कल रिङ मात्रै गर्ने अरे। के छ, नउठाएपछि हान्दिनँ नि। ला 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 ला। कति टाइम लाग्यो? फोन उठाएन यार। नो आन्सर रे। फेरि रिडायल हान्नु पऱ्यो।
Denied.
फेरि हान्नु पऱ्यो। छे यार, किन हो यस्तो फोनै नउठाएको यार?
21 missed call.
आयो। एकछिन म नै कुरा गर्छु। हाम्रो चाहिँ के भाव हुँदैन नि। ए बे, किन यस्तो टाइम लाग्यो यार उठाउनलाई यार फोन?
हात दुख्दै थियो।
कति धोइरा भने हात, हात धुन यत्रो टाइम लाग्छ यार?
अरू बेला जस्तो हो र? अब कोरोनाको टाइममा अब सरकारले भनेको नियमहरू पालना गर्नु परेन त? अनि आफू बच्नु परेन? म बचेन भने कसलाई बिहे गर्छौ तिमी?
के भन्ने यार, बच्नलाई भने हात धोएर मात्रै बच्ने हो र? के छ ल, ठिकै छ, ठिकै छ। अनि के छ बाबा भन यार, क्या मिस गरिरहेको छु यार तिमीलाई म यार।
एकदम ठिक छ, बोर भइरहेको छु, के हुनु छ र? घर बसेछ बसेछ यस्तै त हो नि। तिम्रो के छ?
अरू त ठिकै छ कि बाबा, लास्ट बोर भयो यार घर बस्दा बस्दा भने। तिमी पनि घर बस्या बसै छौ, म नि त्यही भएर बोर भइरहेको छु। बरु भेट्दिउँ न।
यस्तो बेलामा भेट्ने?
ल, के फरक पर्छ त? हामीलाई कहाँ लाग्छ कोरोना यार।
मान्छेहरूको स्टोरी पढेको छैनौ? के के भएर, कस्तो भएर हस्पिटलबाट निस्किरहेको स्टोरीहरू भनेको पढेको छैनौ?
अब त्यो स्टोरी त अब कसको के के हुन्छ, के के हुन्छ, कहाँ कहाँको, हामीलाई त लागेको छैन नि त यार। लागेको छ र? किन मलाई कोरोना लाग्यो भन्छ नि तिमी?
हस्पिटलको बेडमा बस्नु मन छ हो?
बाबा यार, ल्याङ नहान न यार, कस्तो भेट्न मन लागिसक्यो भने भेटिदिउँ न कि प्लिज, म बरु लिन आउँछु।
अहँ, हुँदैन, यो कोरोनाको टाइममा त हुँदैन, भेट्ने होइन। यस्तो भनेर कहाँ हुन्छ, ख्याल गर्नु पर्यो नि आफ्नो, होइन?
के मम्मी ड्याडीको डर लाग्यो?
छैन, अब कोरोनाको डर लाग्यो कहाँ मम्मी ड्याडीको डर लाग्ने कोरोनाको बेला?
बाबा, यो कोरोनाले कस्तो डराएको भने यार तिमी, हामीलाई लाग्छ र भने त्यो लाग्ने भनेको बुढाहरूलाई मात्रै हो कि बन्ने बच्चाहरूलाई हो, होइन? हामीलाई के टेन्सन भयो र भनेको।
त्यही त नि, न्युजहरू हेर्दै हेरेको छैन होला है तिमीले?
न्युजैको पछि लागेर त के गर्नु, न्युज त के के आउँछ, के के आउँछ, सबै पत्याउँछ तिमी।
उसो भए डर छैन कोरोनाको?
होइन, अब न मेरो विदेशबाट कोही आएको छ हेर, न म मेरो विदेश साथीहरूसँग कोही अहिले लिङ्क भइरहेछ, न तिम्रो छ। अनि
के गरी सर्छ भन त, के के गर्दा सर्छ भन त एकचोटि, थाहा छ कि छैन?
तिमी भनेपछि भेट्दैनौ मलाई, मैले थाहा पाइसकेँ, भेट्दैनौ होइन?
होइन, यत्रो पढेको लेखेको बुझेको मान्छेले पनि यस्तो केयरलेस गर्न सुहाउँछ र?
बाबा, अब यस्तो मिस गरिरहेको छु, तिमी मलाई माया गर्दैनौ हो?
गर्छु, थाहा छ त तिमीलाई मैले कति माया गर्छु भनेर, थाहा छैन र? आजसम्म बुझेको छैनौ मलाई तिमीले।
अब के भन्नु भने यस्तो भेट्न खोज्दाखेरि तिमीले माया गर्ने मान्छेले म आउँछु घरमा लिनलाई, म बरु मम्मी ड्याडीसँग नि कुरा गरौँला होइन, के फरक पर्छ त?
हुँदैन भनेपछि बुझ न।
लास्ट ल्याङ हान्ने कि तिमी यार, लास्ट ल्याङ हान्ने यार। आज यति रहेछ होइन हाम्रो सम्बन्ध।
क्वारेन्टाइनमा बस्नु भनेछ, लकडाउन छ यत्रो।
ल ल ल, भयो भयो, छोड्दो छोड्दो, ल राखेँ मैले फोन, बाई।
के भन्ने अब, आफै बुझ्छ होला नि पछि।
जेसुकै होस्, के भन्नु।
यस्तो यस्तो न्युज आइरहेछ, मान्छेको पीडा हेर्दै डर लाग्दो छ, त्यही पनि बुझ्दैनन् मान्छेहरू।
मलाई आज आएर टी छाने होइन त्यसले, पक्कै त्यसको कोहीसँग चक्कर चलिरहेछ होला। त्यही पनि एकचोटि फोन नगरी मन नै मानेन।
फोन त गर्नुपर्ने रहेछ त, रिसाएर काटे पनि। अँ भन त, किन रिसाएको?
अब लास्ट भेट्न मन लाग्छ कि यार, लाग्यो नि लाग्यो, सँगै मर्ने सँगै बाँच्ने भने होइन त।
अनि त्यति सेल्फिस हुन सकिन्छ त अनि? ल हामी त मरौँला अरे, हाम्रो परिवार बच्छ नि त हामीलाई लागेपछि।
तिमी कस्तो यार एकोहोरो भएको भनेको भेडा जस्तो लाग्छ भनेपछि कस्तो लागिसक्यो हो र भनेको यार, लागि जस्तो बिहेभ नगर न मलाई यार।
के भनी बुझाउने कि तिमी यस्तो पढे लेखेको छौ, बुझ्ने छौ जस्तो लाग्थ्यो यार तिमी त।
तिम्रो कोहीसँग चक्कर चलेर हो?
त्यस्तो लाग्छ?
ल ल भयो, राखेँ मैले, बाई।
के भन्ने, ठिकै छ, केही छैन। अब अहिले रिसाए पनि बुझिहाल्छ नि बिस्तारै। यहाँ यस्तो यस्तो टेन्सनको बेलामा भेटेर के गर्नु? गर्नु। कस्तो अल्छी लाग्यो, के गर्ने?
यता त कोही होला नि पक्कै।
बोयफ्रेन्डलाई फोन गर्नु पर्यो।
यहाँ कोही छ कि? यता त कोही छैन। फोन आइदियो।
Oh no!
काट्नु नि मिल्दैन। एकचोटि जाओस् बरु।
कस्तो टाइम
थाहा पाएर भनिदिन्छु, यो गेम को आउने हो, मार्थ्यो भने। छिटो जा, छिटो जा, छिटो जा।
कस्तो मान्छे होला झन्, लुकी लुकी फोन गरेको छु, फोन उठाउनु पनि छैन।
जान ए, छिटो।
कोही आइसक्यो होला।
त्यही बेलामा फोन उठाउँदैन।
जान काट्यो भने फेरि अर्को तनाव हुने।
फेरि गर्छ।
Oh no, shit. ल फोन उठाइदिइहाल्छु एकचोटि। बेबी।
बेबी के गरेर बसेको थियो? फोन उठाउन नि सकिँदैन दुई तिन रिङ जाँदाखेरि।
होइन, म त अब कहाँ हात धोएर बसिरहेको थिएँ कि अघि हात धुनुपर्छ भन्छ नि त यो बेलामा, त्यही भएर।
खै हात देखाउ त।
किन?
खै छैन त चिसो।
धोएर अब पुसिहालिन्छ नि यार। कस्तो कुरा।
तिमी झुट बोल्ने भएको छौ होइन?
ल के तालको मान्छेहरूलाई अब कमन सेन्स लगाउनु न, हात धोएपछि पुसिहाल्छ नि यार, सिधै चिसो हात ल्याएर उठाउँछन् र।
तिमी झुट बोलेको मैले थाहा पाउँदिनँ जस्तो लाग्छ।
अब कस्तो क्या, अब के भन्ने भने किन चाटिरा भन न नि के हो भनेर।
पब्जी खेलेर बसेको थियो होला होइन? खालि chicken dinner chicken dinner, vegetarian रहेछ मान्छे चाहिँ।
ल त त्यही त त्यहाँ खेलिरहेको छु भने त्यहाँ उता फेरि हानिदिन्छ कि उडाइदिन्छ भने भन न छिटो के हो।
तिमीलाई मभन्दा इम्पोर्टेन्ट पब्जी भयो है?
अब अफकोर्स यार इम्पोर्टेन्ट त तिमी नै हो नि, तर अब पब्जी खेल्ने बेलामा बुझ न, त्यो मिसन छ कि एउटा कटाउनु पर्ने छ, टन्नै रिवार्डहरू लिनुपर्ने छ, योपालि झन् त्यो अफर दिएको छ कि त्यही भएर खेलिरहेको छु भनेको।
जब त्यही खेलेर बस्छ, पर्दैन मलाई टाइम साइम तिम्रो।
अब यार कस्तो ऱ्याक हानेको भने किन यस्तो ऱ्याक हानेको भन न के छ भनेर तिम्रो।
झन् घरमा कोही नभएको बेला मौका पारेर फोन गरेर एकछिन बोलौँ भनेको फोन उठाउनु नि छैन, उठाएर पनि हतार हतार।
अब खेलिरहेको थिएँ त, अब खेलिरहेको बेलामा तिमीलाई त हामी राति कुरा गर्छौँ नि होइन हामी त। अनि
घरमा बस्दा बस्दा बोर भएर भेटौँ भनेर कल गरेको नि।
ओहो अब यो बेलामा त निस्किन अनि गाह्रो पर्छ त।
साथीहरूले भेट्न बोलाएको भए त जान्थ्यो होला होइन?
अब म निस्केको छैन, कोहीसँग पनि भेटेको छैन कसम है। ल
मलाई त त्यस्तो लाग्दैन, गर्लफ्रेन्डले बोलाउँदा मात्रै हो तिमीलाई बाहना आउनु।
अब त्यति पनि नभन न यार,
धन्न गभर्मेन्टले लकडाउन गराइदिएछ, ऊ आनन्द भयो होला यसलाई भेट्नु परेन भनेर।
कस्तो कुरा गर्छु यार तिमी यार, भन न के छ भनेर। म एकछिन खेल्दैछु कि म कल ब्याक गर्छु नि त तिमीलाई ल।
अबदेखि कहिले नभेट्ने हो?
ए त्यस्तो भने हो र, ए त्यस्तो नभन न।
अनि भेटौँ भनिरहेको छु त, अनि के सुन्दैनौ तिमीले?
यहाँ एउटा गेम खेलिरहेको छु, बाले बजार्छन् मलाई।
अलिकति कुरा मिलाएर आउन सक्दैनौ? म भने उसको लागि यत्रो रिस्क लिइरहेको छु।
म घरबाट भागेर आए पनि यसो बाटोमा त पुलिसले बजारिहाल्छ नि फेरि। अनि
यसो गल्ली गल्ली भएर आउन।
कस्तो भेट्नु परेको त तिमीलाई कोरोनाको बेलामा?
झन् कसम खाने बेलामा सँगै मरौँला सँगै बाँचौँला भनेको, अहिले कोरोनासँग डराउने तिमी? भनेको मात्रै हो, त्यो कसम खाएको मात्रै हो देखाउनलाई कि कोही अरूसँग भेट्ने प्लान गरिरहेछ?
त्यस्तो कहाँ हुन्छ कोरोना के
को छ त्यहाँ? किन क्यामेरा घुमाएको? को छ त्यहाँ?
होइन यहाँ चिलाएर हो यस्तो।
भन न त के गर्ने के, न त म फोन राख्छु।